रासोपाका सभापति रवि लामिछानेसँग जाँचबुझ आयोगले सोधपुछ गरेको छ। नक्खु कारागारमा पुगेर जेनजी आन्दोलनमा भएको दमन र आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले उनीसँग सोधपुछ गरेको हो। आयोगको टोली सोमबार नक्खु कारागार पुगेर थुनामा रहेका लामिछानेसँग सोधपुछ गरेको हो। आयोगले नक्खु कारागारको निरीक्षण गर्नुका साथै कैदीबन्दीहरूसँग पनि सोधपुछ गरेको छ। आन्दोलनकारीहरूको भिड नक्खु कारागार पुगेपछि लामिछाने कारागारबाट बाहिर निस्किएका थिए। उनी निस्किएपछि अरू कैदीबन्दीहरू पनि कारागारबाट बाहिर निस्किएको आरोप लाग्दै आएको छ। तर रवि लामिछाने र उनी आबद्ध रासोपाले भने नक्खु कारागारका जेलर सत्यराज जोशीले जारी गरेको पत्रका आधारमा लामिछाने थुनामुक्त भएको दावी गरेका थिए। नक्खु कारागारका जेलर सत्यराज जोशीसँग सोधपुछ गरेको भोलिपल्ट आज रवि लामिछानेसँग पनि आयोगले सोधपुछ गरेको हो। सरकारले राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखेर जेनजी पुस्ताद्वारा गत भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत देशका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको हो। बैठकले वैदेशिक रोजगार न्यायीकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई नियुक्त पनि गरेको छ। बैठकका निर्णयहरू सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलापको सञ्चालन नियमावली 2082 स्वीकृत गरिएको पनि जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव साख्य सर्वोच्च अदालत गएका छन्। सोमबार साख्यले अदालतमा रिट दायर गरेका हुन्। उनलाई अघिल्लो सरकारले 4 वर्षको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले साख्यलाई सरुवा गरेका थिए। प्राधिकरणबाट सरुवा गरी साख्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको विशेषज्ञ पदमा सरुवा गरिएको थियो। आन्दोलनपछि गठन भएको सरकारले सुनवाईको सामान्य मौका समेत नदिई जिम्मेवारीबाट हटाई अन्यन्त्र जिम्मेवारी तोकेको भन्दै न्यायको लागि हितेन्द्रदेव साख्यले अदालत धाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा 2 दिने विस्तारित बैठक गर्दै भावी योजना तय गर्ने भएको छ। रासोपाले 21 र 22 कार्तिकमा चितवनको सौराहामा विस्तारित बैठक गर्ने निर्णय गरेको छ। विस्तारित बैठकमा 4 प्रतिवेदन पेश हुने बताइएको छ। राजनैतिक प्रतिवेदन कार्यवाहक सभापति डीपी अर्याल, चुनावी बाचापत्रको मस्यौदा उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सांगठनिक महामन्त्री कविन्द्र बुर्लाकोटी र उम्मेद्वार चयन विधिको प्रतिवेदन सहमहामन्त्री विपिन आचार्यले प्रस्तुत गर्ने भएका छन्। विस्तारित बैठकको पहिलो दिन प्रदेश सभापतिहरूले पार्टीको अवस्थाबारे प्रदेशगत धारणा राख्नेछन्। त्यसलगत्तै प्रतिवेदनहरू पेश गर्ने क्रम सुरु हुनेछ। कार्यवाहक सभापति अर्यालले राजनैतिक प्रतिवेदन पेश गरेपछि त्यसमाथि सहभागीहरूले समूहगत र व्यक्तिगत धारणा प्रस्तुत गर्नेछन्। सांगठनिक बाचापत्र मस्यौदा र उम्मेद्वारबारे छनौट प्रतिवेदनहरू पेश हुने भएका छन्। विस्तारित बैठकमा पार्टी संरचनाको पुनर्गठन, विगतमा अङ्गीकार गरेका विधि, राजनैतिक रणनीति, सांगठनिक कमजोरी, भावी रणनीति लगायतका सघन बहस हुने नेताहरूले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा भाग लिन कतारको राजधानी दोहा पुगेका छन्। कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासको लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल प्रथम महिला सोभिता पौडेल सहित कतारको दोहा पुगेका हुन्। राष्ट्रपति पौडेल कतारका अमीर शेख तामिम बिन हमद अल थानीको निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सम्मेलनमा सहभागी हुन कतार गएका हुन्। राष्ट्रपति पौडेललाई दोहास्थित हमिद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका विदेश मन्त्रालय र त्यहाँ स्थित नेपाली राजदूत रमेश चन्द्र पौडेल लगायतले स्वागत गरेका थिए। पार्टी एकता गर्ने निर्णय लिएका नेकपा माओवादी केन्द्र र नेकपा यसका तीन शीर्ष नेताहरू छलफलमा जुटेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल छलफलमा जुटेका हुन्। उनीहरू नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा छलफलमा जुटेका हुन्। पार्टी एकताको सहमति पश्चात थप महत्त्वपूर्ण छलफलका लागि उनीहरू बीच छलफल भइरहेको बताइएको छ। हिजो मात्र माओवादी समाजवादी सहित 8 दलले एकता गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले सबै मन्त्रालयहरूको ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न कर्मचारीहरूलाई निर्देशन दिएकी छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्री र सचिवहरूलाई बोलाएर आयोजना गरिएको छलफलमा उनले यस्तो निर्देशन दिएकी हुन्। भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहमा उल्लेख्य सुधार भएको नागरिकहरूले अनुभव गर्ने गरी सबै मन्त्रालयको ब्लू प्रिन्ट तयार पार्न प्रधानमन्त्री कार्कीले निर्देशन दिएकी हुन्। कर्मचारीहरूलाई स्थायी सरकार भएको बताउँदै आफ्नो ज्ञान, सिप र अनुभवको प्रयोग गर्दै कर्तव्य र उत्तरदायित्व पालनमा खरो उत्रन उनले आग्रह गरेकी छन्। कर्मचारीहरूले नै अघि सारेका सुधार योजनाले आम नागरिकहरूलाई छुन सक्नुपर्ने उनको भनाइ थियो।
सांसदहरूसँगै प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षको स्वकीय सुविधा पनि खोसिएको छ। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गरेर प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षको स्वकीय सुविधा खोसेको हो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने किसिमबाट अनुसूचीमा हेरफेर गर्न सक्ने उल्लेख गरिएको छ। यही अधिकार प्रयोग गरी सरकारले अनुसूची 2 को क्रमसंख्या 2 र 3 मा हेरफेर गर्दै उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षले पाउँदै आएको स्वकीय सुविधा कटौती गरेको हो। काठमाडौँ महानगरपालिकाले भत्काउन खोजेको थापाथलीस्थित ट्राफिक प्रहरी कार्यालयमा गृहमन्त्री ओमप्रकाश अर्यालले निरीक्षण गरेका छन्। सार्वजनिक जग्गा अतिक्रमण गरी ट्राफिक प्रहरी कार्यालय खडा गरिएको भन्दै आइतबार महानगर प्रहरीको टोली डोजर लिएर भत्काउन पुगेको थियो। जिल्ला प्रशासन कार्यालयको पत्रपछि महानगर प्रहरीले उक्त कार्यालय नभत्काई फर्किएको थियो। यसैबीच सोमबार गृहमन्त्री अर्याल उक्त प्रहरी कार्यालय पुगेका थिए। सुरक्षा निकायको मनोबल बढाउन गृहमन्त्री अर्याल आफै फिल्डमा खटिएको उनको सचिवालयले बताएको छ। उनले त्यहाँ पुगेर प्रहरी कार्यालयमा आक्रमण गर्नु उचित नभएको बताएका छन्। जेनजी आन्दोलनपछि देशभरका कार्यालय तोडफोड र आगजनी भोगेको प्रहरी प्रशासन त्यसयता त्रसित रहेको छ। यस्तो अवस्थामा प्रहरी कार्यालयहरूमा डोजर चलाउन उपयुक्त नभएको गृहमन्त्री अर्यालको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी मङ्सिर 27 गते काठमाडौँमा पार्टीले जनसभा आयोजना गर्न लागेको जानकारी गराएका छन्। पोखरेलले आफ्नो पार्टीले गर्ने उक्त जनसभा नेपालको इतिहासकै सर्वाधिक ठूलो हुने दावी समेत गरेका छन्। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। प्रमुख राजनैतिक दलहरूबाट जनता अलग भइसके भन्ने भाष्य निर्माण गर्न खोजेको र त्यो गलत छ भन्ने साबित गर्नका लागि आफूहरूले जनसभा गर्न लागेको उनले बताएका छन्। पार्टीको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि नेपाली कांग्रेसका संस्थापन पक्षीय नेताहरू अलग्गै छलफलमा जुटेका छन्। नयाँ बानेश्वर स्थित आनन्दभूमि ब्याङ्क्वेटमा जारी उक्त छलफलमा केन्द्रीय सदस्यहरूले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउनका लागि महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिएका छन्। पार्टीको इतर पक्षले मङ्सिरभित्रै नियमित महाधिवेशन सम्पन्न गर्नुपर्ने अडान राखेको छ भने संस्थापन पक्ष निर्वाचनपछि मात्र अधिवेशन धकेल्ने पक्षमा देखिएको छ। छलफलमा तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै सँगसँगै महाधिवेशनको तयारी कसरी अगाडि बढाउने भन्ने विषयमा भइरहेको छलफलमा सहभागी पार्टी केन्द्रीय सदस्य गुरु बरालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट छुट्टिएर गोपाल किराँतीको नेतृत्वमा गठन भएको देशभक्त समाजवादी मोर्चा झण्डै 8 वर्षपछि माओवादी केन्द्रमै समाहित भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र मोर्चाका अध्यक्ष किराँतीले आज पार्टी एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका छन्। मुलुकको पछिल्लो परिस्थितिलाई सही दिशा दिन क्रान्तिकारीहरूबीच एकता र ध्रुवीकरण अनिवार्य भएको सहमति पत्रमा उल्लेख छ। र अफगानिस्तानको उत्तरी क्षेत्रमा शक्तिशाली भूकम्प गएको छ। भूकम्पबाट कम्तीमा 8 जनाको मृत्यु भएको छ। घाइतेहरू धेरै रहेका र कतिपयको अवस्था चिन्ताजनक भएकाले मृतकको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। अधिकारीहरूका अनुसार भूकम्प प्रभावित क्षेत्रमा खोज उद्धारको काम भइरहेको छ। बीबीसीका अनुसार सोमबार राति करिब 1 बजे मजार ए शरीफ भन्ने स्थानमा केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट अग्ला बिल्डिङहरू पनि ढलेका छन्। अफगानिस्तानको स्वास्थ्य विभागका प्रवक्ता समिन जुयन्दाले भूकम्पमा परी 8 जनाको मृत्यु भएको र 180 जना घाइते भएको प्रारम्भिक विवरण प्राप्त भएको बताएका छन्। तालिबान सरकारका प्रवक्ता हाजी जयदले भूकम्पबाट बाल्ख प्रान्तको सोलगरा जिल्लामा बढी क्षति पुगेको जानकारी दिएका छन्।